नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ। नेकपा एमाले उपाध्यक्ष तथा बागमती प्रदेश मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले पार्टी अध्यक्ष केपी शर्मा ओली रहेकै मञ्चमा नेता माधव कुमार नेपाललाई निकै मिस गरिन्। अर्थात् एमालेमै माधव कमरेड फर्कनुस्, तपाई यही पार्टीमा चाहियो भन्ने प्रकारको बारम्बारको आग्रह अष्टलक्ष्मी शाक्यको थियो। माधव कमरेड तपाई हाम्रो नेता हो, एमाले पार्टी बनाउन तपाईँको ठुलो योगदान छ, फर्कनुस् यही पार्टीमै, अष्टलक्ष्मी शाक्यको भनाई। उनले निकै जोड गरिन् माधव नेपाललाई फर्कनका लागि। यो सबै सुनेर मञ्चमा बसेका थिए अध्यक्ष केपी शर्मा ओली र अब उनको बोल्ने पालो आयो ओलीको। उनले अष्टलक्ष्मी शाक्यलाई भाषणबाटै जवाफ फर्काए। अब माधव कुमार नेपाल पार्टीलाई आवश्यक छैन, उनले पार्टीमा गुटबन्दी मात्रै गरे, उनी पार्टीलाई अब चाहिँदैन। त्यो मात्रै हो र ओलीले अष्टलक्ष्मी शाक्यलाई नै हेरेर सोधे र भने कि फेरि पार्टी फुटाउन माधव नेपाल चाहिएको हो? सवाल जवाफको लयमा छ र यो रोचक छ, सुनौँ।
मनमनमा समीक्षा गर्नुहोस्, फर्केर आउनुहोस् र एमालेलाई सुदृढ एमाले बनाउनको लागि तपाईँको भूमिका आवश्यकता छ।
हुन त केही साथीहरू अहिले पनि भन्नुहुन्छ माधव कामरेड आउनुहोस्, तपाईँको आवश्यकता छ भनेर। फुटाउनलाई आवश्यकता छ अब उहाँको यहाँ फेरि फुटाउनु के गर्न आवश्यकता छ माधव कामरेडको, त्यो म बुझ्दिनँ केलाई आवश्यक। उहाँ छैन्ज्याल पार्टी गुटबन्दी बाहेक केही भएन। गुटबन्दी माधव नेपालले यी 3 वर्ष 3.5 वर्षमा पार्टीको पक्षमा सरकारको पक्षमा एक शब्द बोलेको कमरेडहरूले सुन्नुभयो कहिले? आलो
माधव नेपाल हाम्रो नेता हो, हामी सबैको नेता हो। माधव नेपाल हाम्रो अग्रज हो र उहाँले त्यही ढङ्गले काम गर्दै आउनु भएको छ। आज आफूले त्याग गरेको, दुःख गरेको, समर्पण गरेको, सम्पूर्ण शक्ति आफ्नो जीवन दिएको पार्टीलाई चटक्क त्यागेर नयाँ पार्टी गठन गरेर अनि जनमत सिर्जना गर्छु, आन्दोलन सिर्जना गर्छु भनेर भनेको कुरा यो सही कुरा हुन सक्दैन।
नराम्रो नभन्नु है भन्छन् सबैले। फेरि सडेका तत्त्वहरू बिग्रेका तत्त्वहरू पार्टीबाट गए भन्दा गाली गरे जस्तो हुन्छ। बिग्रिन बिग्रिन खोजेका भनौँ क्या हो, बाहिरबाट गए।
विगतको कमजोरीहरूलाई अब हामीले लुकाएर हुँदैन कमरेडहरू, ढाकछोप गरेर हुँदैन, अब सिद्धिहाल्यो भनेर छोपेर चाहिँ राखौँ भन्ने कुरा हुँदैन। त्यसको अत्यन्तै चाहिँ त्यसको समीक्षा हुनुपर्छ भन्छु म। समीक्षा बिना हामीले चाहिँ ठिक र बेठिक नछुट्याइकन अगाडि बढ्न थाल्यो भने हामी फेरि पनि कमजोरमा, हामी चाहिँ अप्ठ्यारोमा पर्न सक्छौँ। त्यसो भएकोले निर्मम समीक्षा भनेका छौँ। समीक्षा मात्रै होइन, निर्मम समीक्षा गर्नै पर्छ।
संयोगले कसैले फेरि आज यहाँ बोलेको रहेछ भने त्यतापट्टि मैले बोले होइन, मैले सुनेको छैन, म घरैमा छु। फेरि कसैले यहाँ पनि बोलेको रहेछ भने जवाफ दिए जस्तो होला। मेरो जवाफ सवाल होइन है यो, कसैसँग कसैले बोलेको कुरालाई मैले भने होइन, फेरि मैले सुनेको छैन, भन्ने गरेका छन् क्या साथीहरूले कहिले कहिले, त्यत्तिको मेरो जवाब त्यो भन्ने गरेका छन्।
कमरेड माधव नेपालले लिएको बाटो सही छैन, मेरो एकदम प्रश्न छ। म यो किन भनिरहेको छु भन्दाखेरि यति बेला फुटको राजनीति होइन, जुटको राजनीति आवश्यकता छ, एकजुटको राजनीति आवश्यकता छ, सुदृढ एमालेको राजनीति आवश्यकता छ।
मौरीको सङ्गत लागेर गयो भने फुलको बगैँचामा पुगिन्छ, फुलबारीमा पुगिन्छ। झिँगाको पछि लागेर गयो भने फुलबारी पुगिँदैन, फोहोरको डुङ्गुरमा पुगिन्छ।
कार्यदल तहबाट तयार भएको 10 बुँदे सहमति पालना गर्दै अघि बढ्ने जुन सहमति भएको थियो त्यो 10 बुँदे कार्यान्वयनमा ओलीको तर्फबाट आनाकानी भइरहेको भनेर पनि टिप्पणी भइरहेका छन् र आज यो प्रकारको एक खालको अभिव्यक्ति ओलीको आएको छ। अझ अगाडि बढेर ओलीले यसअघि माधव समूहमा रहेका तर पछि पार्टीमै फर्केका अष्टलक्ष्मी शाक्यहरू जस्तै नेताहरू, अन्य नेताहरूलाई पनि लक्षित गरेर ओलीले भने, लामो समयसँगै काम गर्दा माया ममता त होला, तर भए पनि त्यसलाई छाड्नुपर्छ। अब उनले माधव नेपाललाई बिर्सन उचित हुने बताए। कडै मिजासमा अष्टलक्ष्मी शाक्यलाई ओलीले जवाफ फर्काएका थिए। काठमाडौँ जिल्ला स्तरीय प्रशिक्षण कार्यक्रम थियो जहाँ अष्टलक्ष्मी शाक्यले माधव कुमार नेपाललाई एमालेमै फर्किन निकै आग्रह गरेकी थिइन्। नेता नेपालको एमाले पार्टी निर्माणमा ठुलो योगदान रहेको र आफूहरूको नेता भएको भन्दै शाक्यले भनेकी थिइन्, माधव कमरेड फर्किएर आउनुहोस्, सुदृढ एमाले बनाउन तपाईँको भूमिका अझै पनि आवश्यक छ। तर ओलीले जवाफ दिए, माधव नेपालको अब पार्टीमा कामै छैन। माधव नेपालले आफ्नो सरकार चलेको 3 वर्ष अवधिमा कतै पनि सरकारको पक्षमा नबोलेको र पार्टीमा गुटबन्दी मात्रै गरेको ओलीको आरोप थियो। बरु प्रतिक्रियावादीहरूभन्दा विपक्षीहरूभन्दा पनि बढी माधव नेपाल नै सरकारको विरोधमा चर्को बोलेको भन्दै ओलीले माधव नेपालको एउटा पुरानो भाषण अंश पनि आज सम्झिए र त्यो सुनाए। जहिले पनि रोस्टममा उभिने, माइकमा बोल्ने र त्यसपछि एउटा गीत गाउने, लौ न देश डुब्नै लाग्यो, डुङ्गा डुब्नै लाग्यो, कोही बचाइदेऊ।
मेरो देश डुब्न लाग्यो किनारा लगाइदेऊ, माझी छौ कि कोही किनारा लगाइदेऊ, देश डुब्न लाग्यो देशै बचाइदेऊ।
ओलीको भनाइ थियो, आफ्नै पार्टीको 2/3 सरकार छ, 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा आफ्नै पार्टीको सरकार छ, अनि डुङ्गा चाहिँ डुब्नै लाग्यो रे। कसको डुङ्गा डुब्न लाग्यो, कसले हो बचाउने? ओलीले माधव नेपाललाई प्रश्न सोझ्याएका थिए। प्रधानमन्त्री ओली हुँदाका ताका एकपटक ओली विदेश भ्रमणमा गएका थिए र त्यो बेलामा माधव नेपालले देश ओलीकै कारणले सङ्कटमा परेको भन्दै देश डुब्नै लागेको र देश बचाउन गुहार खोजेको आशयमा एउटा कविता व्यक्त गरेका थिए, आफ्नो अभिव्यक्ति दिएका थिए। माधव नेपाललाई तत्क्षण विदेशमै रहँदाकै अवस्थामा ओलीले जवाफ फर्काएका थिए, कोही आत्तिनु पर्दैन, म आउँदैछु देश बचाउन, देश डुब्दैन, गीत र कविता गाएर बस्नु पर्दैन, म आउँछु भनेका थिए ओलीले। दर्शकवृन्द, आजको एमाले सभामा नेत्री अष्टलक्ष्मी शाक्यले माधव कुमार नेपाललाई घर फर्कन आह्वान गरेकी थिइन्। माधव नेपाल हामी सबैको नेता हो, आफ्नो जीवन दिएको पार्टी चटक्क त्यागेर नयाँ जनमत सिर्जना गर्छु भन्नु सही हुन्न, यो सकिँदैन। माधव नेपालले दुःख गरेर जन्माएको पार्टी भएकोले नेता नेपाल यही पार्टीमा नै फर्किनु उचित हुन्छ भन्ने उनको तर्क थियो। तर ओलीले माधव नेपाल बाहेक अरूलाई भने पार्टीमा स्वागत गर्ने बताएका छन्। र आजको सम्बोधनका अन्य केही महत्त्वपूर्ण अंशहरू, प्रसङ्गहरू बाँकी नै छन्, त्यसलाई हामी जोड्नेछौँ। एमाले अध्यक्ष ओलीका पछिल्ला अभिव्यक्तिहरू खास गरी चुनाव लक्षित हुँदै गएका छन्। उनले अबको चुनावमा अरू दलहरू क्वाँ क्वाँ पर्ने समेत आज बताएका छन्। अभिनयसहित ओलीको अभिव्यक्ति आउँछ, भाषण आउँछ र उनको आज हुक्का र क्वाँको प्रसङ्ग सुन्न लायक छ। अनि ओलीले भनेका छन्, बाजा बजाएर हामी सिंहदरबारको मूल गेटबाट छिर्नेछौँ। यो धोको ओलीको छ, सुनौँ।
अब 14 महिनापछि चुनाव हुन्छ। चुनावमा यिनीहरूको हालत के हुन्छ थाहा छ? चुनावमा जाँदाखेरि यिनीहरू होक्का होक्का गर्दै जान्छ। चुनावपछि यिनीहरूको के हुन्छ? हुन्छ, होक्का सोक्का सिद्धिन्छ, स्या स्या मात्रै गर्छन् यिनीहरू, होक्का गर्नु सक्दैन। त्यसपछि मैले अस्ति नै भनेको छु, अप्ठ्यारो स्थितिमा मैले घोषणा गरेको थिएँ, नेकपा एमाले आजको नेकपा एमाले सचेत कार्यकर्ताहरूले टिकाएको, जगाएको, अगाडि बढाएको एमाले कस्तो पार्टी हो भन्ने कुरा मैले बताएको थिएँ। यो पार्टी फेरि खिड्कीबाट होइन, झ्यालबाट होइन, भेन्टिलेटरबाट होइन, के भेन्टिलेसनबाट होइन, यो मूल ढोकाबाट सिंहदरबार बाजा बजाएर फर्किन्छ। नौमती बाजा, धिमे बाजा, सबै बाजा बजाएर मूल गेटबाट पस्छ।
दर्शकवृन्द, दलका कार्यक्रम र नेताहरूका पछिल्ला अभिव्यक्ति चुनाव लक्षित देखिँदैछन्। माओवादी अध्यक्ष प्रचण्डले पनि अबको चुनावबाट आफ्नो पार्टी 1 नम्बरको हुने बताएका छन्। प्रचण्डको कुरा सुनेपछि एमाले अध्यक्ष ओलीले तत्क्षण जवाब फर्काइहाले, हेरौँला को हुन्छ पहिलो दल र को हुन्छ पत्ता साफ। पछिल्ला दिन खास गरी नेकपा एमाले चुनाव लक्षित गतिविधि र भाषणबाजीमा निकै उद्धत देखिन्छ। अध्यक्ष ओली एकपछि अर्को गरेर देश दौडामा निस्किएका छन् र एमाले नेताहरू पनि प्रदेश र जिल्ला तहका कार्यक्रमहरूमा यति बेला खटिएका देखिन्छन्। यही मेसोमा प्रचण्डले पनि चुनाव लक्षित भाषण गरे, त्यसको जवाफ ओलीले तत्कालै फर्काए। हेरौँ।
पछिल्ला दिन प्रमुख प्रतिपक्षी दल नेकपा एमाले चुनाव केन्द्रित सभा र भाषणबाजीमा जुर्मुराएको छ। एमालेको चुनाव लक्षित गतिविधि देखेर होला सत्ता गठबन्धनको प्रमुख साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि चुनाव लक्षित अभिव्यक्ति दिएका छन्। प्रचण्डले आगामी चुनावमा आफ्नो पार्टी सबैभन्दा ठूलो भएर आउने दावी गरेका छन्। त्यसको जवाब उता ओलीले फर्काएका छन्। पहिले प्रचण्डलाई सुनौ।
हेर्नुहोला कमरेडहरू, अहिले हामीले जो सङ्कल्प केन्द्रीय समितिबाट लिएका छौँ, अब देशभरि सम्मेलन गर्दै राष्ट्रिय सम्मेलनमा पुगेर सबै विचार पनि संश्लेषण गर्ने, सङ्गठनको संरचना पनि चुस्त दुरुस्त बनाउने, सबैलाई जिम्मेवारी दिने र अनि देशभरि फेरि एउटा अभियानको रूपमा जाने भनेका छौँ। म के देख्छु भने यो पार्टी फेरि एक नम्बर पार्टी बन्छ।
जनयुद्धमै सिद्धिन्छ भनेको माओवादी यहाँसम्म आइपुगेको भन्दै प्रचण्डले भने, पछिल्ला 5-7 महिनाको आन्दोलनलाई हेर्दा देश र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई माया गर्ने पार्टी माओवादी नै रहेछ भन्ने जनतामा स्थापित भइसकेको छ।
नेपाली जनतालाई गएको 5-7 महिनाको आन्दोलनबाट के थाहा भएको छ भने माओवादी नै रहेछ देशभक्त, साँच्चै देशलाई माया गर्ने पार्टी।
शान्ति प्रक्रियामा आएपछि पनि माओवादीलाई खिसी गर्दै 5-7 सिटभन्दा बढी ल्याउँदैन भनेकोमा माओवादीले जनमत सोहोरेर देखाइदिएको उनले स्मरण सुनाए।
हामी सबैले बल गर्दा हेर्नुहोला आउने निर्वाचनमा यो पार्टी अरूले त अहिले पत्याउँदैन। हिजो जनयुद्ध गर्दा यसले अब 2-4 महिनामा सिद्धिन्छ भन्थे हामीलाई, कसैले यो जनयुद्ध टिक्छ र शक्ति बन्छ भन् ठान्दैनथे। अहिले म नाम लिन्न, तपाईँहरू सबैले सुन्नुभएकै छ। शान्ति प्रक्रिया आएपछि यो पार्टी चुनावबाट देशकै सबभन्दा ठुलो पार्टी होला भनेर चाहिँ यो मेन स्ट्रिमका पार्टी नेता संरचना कसैले पत्याउँदैन थियो। यो हुँदैन, यो कतिले त 5-7 सिटभन्दा बढी आउँदैन भन्थे त्यति बेला, जति बेला रापताप थियो जनयुद्धको।
अहिलेको सत्ता गठबन्धनलाई अझै बलियो बनाउँदै लगेर आगामी चुनावमा 2/3 बहुमत सहितको सरकार बनाउने आंकलन प्रचण्डले गरेका छन्।
संविधानको पक्षमा, राष्ट्रियताको पक्षमा र गणतन्त्रको पक्षमा हुनेहरूसँग हामीले मोर्चा गरेका छौँ। जो गठबन्धन अहिले भएको छ त्यो गठबन्धनलाई पनि हामीले बचाउनु छ, त्यसलाई लिएर जानु छ। त्यसो गर्यो भने गठबन्धनको तहबाट चाहिँ फेरि हामी 2/3 सरकार बनाउन सम्भावनाबाट हामी वञ्चित भएका छैनौँ कमरेडहरू। फेरि अब कहिल्यै हुँदैन के अरे भन्ठान्छन्, त्यस्तो हुँदैन।
यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओलीले प्रचण्डलाई जवाफ फर्काएका छन्। माओवादी पार्टी एक नम्बरको बन्ने प्रचण्डको अभिव्यक्तिपछि जवाफ फर्काउँदै ओलीले भनेका छन्, हामीले सहारा दिएर बचाएको पार्टी थियो, अब बच्न मुस्किल छ।
वडा अध्यक्ष जित्न पनि गाह्रो छ, मेयर सेयर पालिका नताके हुन्छ।
बुधबार बुटवलमा आयोजित कार्यकर्ता भेलामा ओलीले अघिल्लो चुनावमा आफूले औँला दिएर माओवादी बचाएको भन्दै अबको चुनावमा आफूले हात पनि नदेखाउने बताए।
गएको चुनाव पनि मैले कान्छी औलो यसो दिएको थिएँ, समातेर हिँड्नु। अब त्यो दिन गयो, अब हामी त्यसो गर्नेवाला छैन।
प्रचण्ड विरुद्ध खनिएका ओलीले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालप्रति पनि आक्रोश पोखे। माधव नेपाल लगायतको समूहले प्रचण्डलाई खुट्टा कमाउने होइन है भन्दै उक्साएको आरोप पनि ओलीले लगाए।
पनि पहिलोपल्ट नेकपा एमालेको नेतृत्वमा सरकार यो संविधान जारी भएपछि बन्दा त्यो सरकार ढाल्ने पनि अगुवाई गर्ने मान्छे माधव नेपाल हो, हाम्रै पार्टीका साथीहरू हो। उनीहरूले नै अगुवाई गरेर प्रचण्डले सरकार ढाल्न पुग्यो काङ्ग्रेससँग मिलेर। यसपल्ट प्रचण्ड नगर्ने हो कि नगर्ने हो कि, सकिँदैन कि सकिन्न कि सकिन्न कि भने थिए। खुट्टा कमाउने होइन भन्दै हाम्रा साथीहरूले खुट्टा कमाउने होइन भन्दै खुट्टा दरा पार्न खोज्दै धकेल्दै, दरा पार्न खोज्दै धकेल्दै गरेर प्रचण्डलाई त्यहाँ पुग्यो।
एमाले विभाजन भएसँगै प्रमुख प्रतिपक्षी दल एमाले चुनाव लक्षित कार्यकर्ता भेला र आमसभाहरू आयोजना गरिरहेको छ। अध्यक्ष केपी शर्मा ओली लगायत एमालेका नेताहरू चुनाव लक्षित अभिव्यक्ति र भाषणबाजीमा उत्रिएका छन्। माओवादी केन्द्रबाट एमालेमा गएका एमाले केन्द्रीय सदस्य टोपबहादुर रायमाझीले केपी ओली विरुद्धको अन्य पार्टीका चुनावी गठबन्धनलाई आगामी चुनावबाट परास्त पारिदिने दावी गरे।
देशको समृद्धिको नेतृत्व गर्ने पार्टी र नेतालाई घेराबन्दी गरेर देशका ती चाहिँ गठबन्धनकारी नेता र पार्टीहरू मात्रै होइन, विदेशी सम्पूर्ण ती शक्तिहरू लाएर जुन किसिमको घेराबन्दी गर्ने चेष्टा गरेका छन्, यो किसिमको उनीहरूको चेष्टालाई प्रयत्नलाई हामीले पूर्ण रूपले असफल पार्ने, ध्वस्त गर्ने, ती सबै त्यस्ता असफल नेता र पार्टीहरूलाई हामीले पुरै ध्वस्त गरेर कमजोर पारेर हामी फेरि पुनः सत्तामा आउन जरुरी छ।
दलका कार्यक्रम र नेताहरूका अभिव्यक्ति बिस्तारै चुनाव लक्षित देखिँदैछन्।
एमाले पार्टी विभाजन र एकीकृत समाजवादी पार्टी नयाँ माधव नेपालको पार्टी गठन भएपछि यति बेला नेता कार्यकर्ता तानातानको स्थिति चलिरहेको छ यी दुई पार्टी बीचमा, एमाले र नयाँ बनेको पार्टीका बीचमा। त्यसकै लागि खास गरी एमाले पार्टीको सक्रियता पछिल्ला दिन निकै बढिरहेको छ। अध्यक्ष ओली स्वयं काठमाडौँ बाहिरका कार्यक्रमहरूलाई सम्बोधन गर्न अहिले धाइरहेका छन् र कार्यकर्ताहरूलाई आफ्नो पार्टीमै थमाउन र एमाले क्षयीकरणलाई रोक्न यति बेला अध्यक्ष केपी शर्मा ओली निकै प्रयत्नरत छन्। उस्तै प्रकारले माधव नेपालको नयाँ दलको पनि प्रयत्न छ कि कसरी हुन्छ आफ्नो पल्ला भारी पारौँ। यो प्रकारले एमाले फुट पछिको स्थितिमा अहिले पार्टीको आफ्नो पल्ला भारी पार्नका लागि दौडधुप र त्यो खालका प्रयत्नहरू चलिरहेको छ। दर्शकवृन्द, अब विश्राम, त्यसपछि बाँकी सामग्री हुनेछन्।
लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय।
विश्रामपछि स्वागत छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल बाहेक अरूलाई पार्टीमा स्वागत गर्ने बताएका छन् र पार्टीमै फर्कन आह्वान समेत गरेका छन्, तर माधव नेपाललाई चाहिँ स्थान छैन भनेका छन् उनले। माधव नेपालतर्फ सङ्केत गर्दै घरमा आगो लगाएर खरानी घसेर तीर्थयात्रामा हिँडेका मान्छेलाई त म केही भन्दिनँ, तर माधव नेपालले झुक्क्याएका भ्रममा पारेका नेता कार्यकर्ता पार्टीमा फर्कनुस् ओलीको भनाइ छ।
माधव नेपालले अल्मल्याएका, भ्रममा पारेका, झुक्क्याएका मान्छेहरू फर्किनुहोस् पार्टीमा, कार्यकर्ता फर्किनुहोस्, झुक्किएका साथीहरू फर्किनुहोस्। माधव नेपाल घरमा आगो लगाएर खरानी धसेर त्रिपुण्डम भएर तीर्थयात्रामा हिँडेका मान्छेलाई म केही भन्दिनँ। उनी त घरमा आगो लगाएर खरानी धसेर हिँड्या मान्छे, केही भन्दैन। तर माधव नेपालले त्यो उहाँको व्यक्तिगत महत्त्वाकांक्षा, व्यक्तिगत स्वार्थ, व्यक्तिगत इगो, व्यक्तिगत अहङ्कार, ईर्ष्या भाव, कुण्ठा, त्यसबाट ग्रसित भएर अनेकका जिन्दगीसँग माधव नेपालले जुन खेलवाड गर्नुभयो, बहुतै डरलाग्दो कुरा। आफ्ना स्वार्थका लागि दुनियाँका जिन्दगीसँग खेलवाड गर्ने, दुनियाँको कार्यकर्ताको राजनीतिक भविष्यसँग खेलवाड गर्ने।
देशको सबैभन्दा ठुलो दल नेकपा एमाले सत्ताच्युत भयो, केन्द्रदेखि प्रदेश तहसम्म, पछि पार्टी नै फुट्यो र अहिले प्रतिपक्षमा खुम्चिएको छ र ठुलो दल विभाजन पछिका अहिले नेपालको राजनीतिमा त्यसका असरहरू देखिएका छन् र दुईवटा पार्टी बनिसकेपछि कार्यकर्ता नेताको तानातानको स्थिति छ। त्यसकै पेरिफेरीमा आज हामी मुख्यतः केन्द्रित छौँ। अध्यक्ष ओलीले माधव नेपाल घरमा आगो लगाएर खरानी घसेर तीर्थयात्रामा निस्केको टिप्पणी गरेका छन् र उनको पछि नलाग्न र जीवन बर्बाद नपार्न माधव पछाडि लागेर उनले कार्यकर्ता र नेताहरूलाई यो प्रकारले सम्झाएका पनि छन्। माधव नेपालले अल्मल्याएका र भ्रममा पारेका कार्यकर्ताहरू फर्कनुस् पार्टीमै, माधव नेपाल घरमा आगो लगाएर खरानी घसेर त्रिपन्ताम त्रिपन्ताम भनेर तीर्थयात्रामा हिँडेका हुन्, उनलाई म केही भन्दिनँ, ओलीको आजको टिप्पणी छ। व्यक्तिगत अहङ्कार, डाहा र ईर्ष्याबाट ग्रसित भएर माधव नेपालले अरूको जिन्दगी समेत बर्बाद पार्ने गरी त्यो प्रकारको खेलवाड गरिरहेको ओलीले आरोप पनि लगाएका छन्। माधव नेपाल पार्टी प्रमुख र प्रधानमन्त्री समेत यसअगाडि भइसकेका र अब उनलाई गर्नुपर्ने जानुपर्ने ठाउँ कतै नरहेको भन्दै अब पनि लोभ गरिरहेको भनेर त्यो लोभ छाड्नुपर्ने पनि ओलीको भनाइ थियो। त्यसो त ओली पनि आफू पार्टी अध्यक्ष पनि भइसकेका र प्रधानमन्त्री पनि भइसकेका नेता परे। दर्शकवृन्द, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका पछि लाग्नेहरूलाई प्रचण्डको घरेलु कार्यकर्ता नहुन र उनको सेवामा नलाग्न पनि ओलीको आग्रह छ। खास गरी प्रचण्डका पछि लागेका आफ्ना नेता कार्यकर्ताहरू र त्यसमा माधव नेपालतर्फ खास गरी उनको इसारा छ र उनले भनेका छन्, गाईलाई घाँस हाले दुध दिन्छ, प्रचण्डलाई जति नै सेवा गरे पनि के दिन्छन्, ओलीको प्रश्न। उनले प्रचण्डले यता पनि दिन्छु उता पनि दिन्छु भनेर आश्वासन चाहिँ दिइरहेका, तर अहिलेसम्म दुईवटा मन्त्री मात्रै एमालेलाई माधव नेपालहरूलाई दिएको पनि बताएका छन्। ओलीको आजको यो अर्को अभिव्यक्ति पनि सुनौँ।
कतिलाई लाग्या होला, अस्ति अस्ति लागेको थियो, अब त लाग्न पनि छोड्यो भनेको सुन्न थाल्नुभयो होला नि तपाईँहरू। के हो, 2 वर्षपछि त म एक्लै हुन्छु कि क्या हो भनेर सुन्न थाल्नुभयो होला नि। होइन, अब त हामीलाई त ओडा जित्न पनि गाह्रो छ कि क्या हो सुन्न थाल्नुभयो होला नि। यो पार्टी अब काम लाग्दैन, अब विघटन गरिदिए हुन्छ भनेको पनि सुन्न थाल्नुभयो होला नि। हाम्रा साथीहरूले अरू सबै कुरा बिर्सिए, 49जना मन्त्री हुन मात्रै खोज्छन्, म त हैरान परेँ भनेर टाउको समातेको पनि देख्नुभयो होला नि। त्यसकारण मान्छेहरूको मनोबल टुटिसकेको छ। अब
आजको एमाले सभाका अर्का प्रमुख वक्ता मध्येमा थिए नेकपा एमालेका नेता पूर्व गृहमन्त्री रामबहादुर थापा बादल। उनले पनि माधव नेपाल पार्टीबाट बाहिरिएकोमा काँडो झिके झैँ लागेको भन्न भ्याएका छन्। कसले? बादलले। उनी आफै एमालेमा भर्खर माओवादीबाट प्रवेश गरेका हुन्। उनी एमालेमै स्वयं नवप्रवेशी हुन्। उनैले पार्टीबाट पुँजीवादी र दक्षिणपन्थी धार अलग भएको भन्दै माधव नेपालहरूको बहिर्गमनमा सन्तोष व्यक्त गरेका छन्। आजको उनको अभिव्यक्तिमा त्यो झल्कन्छ। माधव कुमार नेपाल सहितका नेताहरू पुँजीवादी र दक्षिणपन्थी भएकोले निस्किएर गएकोमा राम्रै भयो भन्ने बादलको तर्क थियो। एमाले पार्टीभित्रका दक्षिणपन्थीहरू अर्थात् माधव नेपालहरू र अदालतको परमादेशका कारण एमाले सत्ता बाहिर अहिले जानु परे पनि फेरि राज्य सत्तामा एमाले आइपुग्ने बादलको भनाइ छ। आज राजनीतिक रूपमा हामी सत्ता बाहिर पुगेका छौँ, तर पार्टीभित्रका दक्षिणपन्थी विसर्जनवादीहरू पार्टीबाट अलग भएका छन्। एमाले चाँडै नै फेरि सत्तामा फर्कनेछ र स्थानीय, प्रदेश र केन्द्र तीनवटै सरकारमा एमालेको पुनरागमन त्यो प्रकारको पुरानै पकड हुनेछ बादलको अभिव्यक्ति।
पार्टीभित्रको जो पुँजीवादी दक्षिणपन्थी धारा थियो त्यसले पुँजीवादी पार्टीहरूसँग सहकार्य गर्दै उनीहरूले कम्युनिस्ट पार्टीको नेतृत्वलाई चाहिँ, सरकारको नेतृत्वलाई उनीहरूले अपदस्थ गर्न चाहिँ उनीहरू सफल भएछ।
एमाले महासचिव ईश्वर पोखरेलले पार्टी सङ्गठन सुदृढीकरण गर्नमा यति बेला जोड दिएका छन् र कार्यकर्ता पङ्क्तिलाई, नेता पङ्क्तिलाई त्यो प्रकारले क्रियाशील रहन आग्रह गरेका छन्। अहिले प्रतिकूल अवस्था छ पार्टीमा, पार्टी भर्खरै फुटेको अवस्था छ, त्यसकारणले पार्टीका संरचनाहरूलाई बलियो अवस्थामा राखिराख्न, अद्यावधिक राखिराख्न, यसलाई क्षयीकरणबाट रोक्न, अर्को पार्टीमा जानबाट रोक्न यति बेला पर्याप्त काम गर्नुपर्ने र त्यो प्रकारको सक्रियता चाहिने उनले जोड दिएका छन्। सङ्गठन जोगाउन मात्रै होइन, अब त थप मजबुत बनाउनका लागि पनि यति बेला काम गर्नुपर्ने उनको आग्रह छ। चुनाव पनि नजिक भएको कारणले सङ्गठनमा पकड बनाइराख्न ईश्वर पोखरेलले आज खास गरी जोड दिएका छन्। ईश्वर पोखरेलले नेताहरूको आचरणमाथि पनि प्रश्न उठाएका छन्। कम्युनिस्ट आचरण छ त हामीसँग पनि भनेका छन्। कसले? ईश्वर पोखरेलले। बिग्रदै गएकोमा नेताहरूको चरित्र उनले त्यसमा पनि चिन्ता व्यक्त गरेका छन्। जनताहरूले पल पलमा नेताहरूको मूल्याङ्कन गरेको, लेखाजोखा राखेको, पब्लिक अडिट जनताले राख्ने गरेको भन्दै कोसँग सङ्गत गर्ने, कोसँग भेटघाट गर्ने, के खाने के नखाने, के लगाउने, के गर्ने के नगर्ने, यी सबै कुराहरूमा नेताले हेक्का राख्नुपर्ने। त्यसमा पनि कम्युनिस्ट नेताहरू त अझ बढी चनाखो हुनुपर्ने भनेर अर्ती उपदेश आजको सभामा ईश्वर पोखरेलले दिएका छन्। सुनौ।
22वटा जनसङ्गठनका हाम्रा शाखा तल छन् कि छैनन्? म जिल्ला कमिटीलाई सोध्न चाहन्छु। जिल्ला कमिटी मात्रै होइन, तल पालिका तहका कमिटीका साथीहरूलाई सोध्न चाहन्छु। हरेक ठाउँमा हाम्रा जनसङ्गठनहरू 22वटा जनसङ्गठन छन् एमाले सम्बद्ध। त्यो एमाले सम्बद्ध 22वटा जनसङ्गठनका कमिटीहरू तल्लो तहमा बनेका छन् कि छैनन्? ती बन्नु पर्दछ, ती परिचालित हुनुपर्दछ। यो काममा ढिला ढाला भयो भने हामी परिणाम दिन सक्दैनौँ। यो जरुरत छ, यो चिज अलिकति कमजोरी भएको छ भन्ने कुरा म राख्न चाहन्छु। अहिले एउटा साँच्चै भन्ने हो भने यो आदर्श र व्यवहारको बिचमा अन्तर्विरोध सिर्जना हुँदैछ। हामी कम्युनिस्ट आदर्शबाट निर्देशित भएका मान्छे, अहिले हाम्रो व्यवहार कस्तो हुँदैछ भनिरहनै पर्दैन, खोतल खातल गर्नै परेन। तपाईँहरू मनमा नै बुझ्नुहुन्छ हाम्रा व्यवहारहरू कस्ता हुँदैछन्, गतिविधि कस्ता हुँदैछन्। म एउटा कुरा यो कार्यक्रममा भन्न चाहन्छु, यदि हाम्रो विचार अनुरूप हाम्रो यो आदर्श सुहाउँदो खालको व्यवहार भएन भने आज त ढाँटढुट गरिएला, छलछाम गरिएला, छोपछाप गरिएला, तर चल्दैन, त्यो पार्टी समाप्त हुने कुरा हुनेछ। यस्तो गर्नु हुँदैन। हाम्रो आदर्श अनुरूप हाम्रो जीवनशैली हुनुपर्दछ। यदि त्यो चिज भएन भने बर्बाद हुन्छ। म एउटा कुरा कमरेडहरूलाई भन्न चाहन्छु, हामी कम्युनिस्ट पार्टीका मान्छेलाई जनताले पब्लिक अडिट गर्छन्, पब्लिक अडिट गर्छन् र यो पब्लिक अडिट गर्छन् भन्ने कुरा बुझ्नु पर्छ हामीले। हामी कहाँ जान्छौँ, के गर्छौँ, के खान्छौँ, साइनो सम्बन्ध कस्तो छ, यो जम्मै कुराको हिसाब किताब जनताले गर्छन्। त्यस कारणले पनि हाम्रो आदर्श अनुरूप हाम्रा व्यवहारहरू हुनुपर्छ। यसमा समस्याहरू देखा परेका छन्।
दर्शकवृन्द, कम्युनिस्ट पार्टीको फुट र त्यसबाट सिर्जित पछिल्ला तरङ्गहरू, प्रतिक्रियाहरूलाई आजको कार्यक्रममा हामीले खास गरी केन्द्रित गरेका छौँ र पछिल्लो समय चुनाव लक्षित सभाहरू र त्यस प्रकारका नेताहरूका सम्बोधनहरू, पार्टीका गतिविधिहरू अहिले बढिरहेका छन् र अर्कोतर्फ देउवा नेतृत्वको गठबन्धन सरकार विस्तार हुन सकेको छैन, मन्त्रीपरिषद विस्तार निकै ढिला भइसकेको छ र अहिले गठबन्धनका दलहरू बीचमा बेमेलको स्थिति झन्झन झाँगिँदै गएको छ र सरकार पूर्णता नपाउँदै यो गठबन्धन कतै विग्रहतर्फ जाने पो हो कि भन्ने प्रकारले शङ्का पनि व्यक्त भइरहेको अवस्था छ। मन्त्रीपरिषद विस्तार आज हुन्छ भोलि हुन्छ भनेको महिना बितिसक्यो तर त्यो हुन सकिरहेको छैन। अर्कोतर्फ सरकारका मन्त्रीहरूको सम्पत्ति सार्वजनिक पनि भएको छैन। सम्पत्ति सार्वजनिक गर्ने म्याद गुज्रिसकेको छ तर मन्त्रीहरूले आफ्नो सम्पत्ति सार्वजनिक गरेका छैनन्। यो पनि अर्को महत्त्वपूर्ण विषय छ। यो सरकारको आलोचना यसमा पनि भइरहेको छ। अर्कोतर्फ सत्तारूढ दल नेपाली काङ्ग्रेसको यति बेला महाधिवेशन चलिरहेको छ र महाधिवेशनमा गुटीय बवन्डर झगडा र चाहिँ भाँड भैलोको स्थिति छ। त्यसले गर्दा पनि काङ्ग्रेस पार्टी पनि आफ्नै पार्टीगत अन्तरपार्टी झमेलामा अल्झिरहेको छ। सरकारका काम कारबाहीमा पार्टीको ध्यान पुग्न सकिरहेको छैन। प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यान पुग्न सकिरहेको छैन। उनी आफ्नै पार्टीभित्रको गन्जागोलमा इङ्गेज छन्। सरकार त्यो प्रकारले पनि कमजोर बनेको छ जनताका मुद्दामा, देशका मुद्दामा र कोभिड पछिका अनेक खालका बहुआयामिक समस्या समाधान गर्ने तर्फमा सरकारको ध्यान पुग्न सकिरहेको छैन र समग्रमा दलहरू अन्तरसङ्घर्षमा अहिले रुमलिरहेका छन्। पार्टी व्यवस्थापनमै दलहरूको चासो केन्द्रित छ र पार्टी व्यवस्थापनमा दलहरू हरेक जसो प्रमुख दलहरू असक्षम जस्ता देखिएका छन्। एमाले त फुटकै स्थितिमा छ, माओवादीमा उस्तै प्रकारको समस्या छ, काङ्ग्रेसमा अधिवेशनसँगै अहिले सरकारमा को मन्त्री बन्ने भागबण्डाका विषय लगायत तमाम विषयहरू अहिले समस्या बनेर आइरहेका छन् र जनताका सवालहरू, देशका सवालहरू अहिले चासोमा पर्न सकिरहेका छैनन्। र दर्शकवृन्द, पछिल्लो समय आज हामी खास गरी चुनाव लक्षित दलहरूको जुन साङ्केतिक अहिले कार्यक्रमहरू, भाषणहरू भइरहेका छन् त्यसलाई केन्द्रित गरेका छौँ र पछिल्लो समय प्रचण्ड र ओली बीचमा दोहोरी नै चल्ने गरेको छ। हामीले उनीहरूका अभिव्यक्तिलाई आज सार खिचेर प्रस्तुत गरिरहेका छौँ। दुवैको जोड छ आगामी चुनावमा पहिलो दल बन्ने, यो पनि सुनौ ओली प्रचण्ड जुहारी।
आज हेर्दा हामी व्यक्तिगत पदको निम्ति, व्यक्तिगत प्रतिष्ठाको निम्ति, व्यक्तिगत स्वार्थको निम्ति अलि बढी नै चाहिँ हाम्रो लगाव जस्तो देखिने अनि गुट बनाउनेतिर चाहिँ बढी त्यतापट्टि जाँगर आउने पार्टी बनाउनेतिर भन्दा गुट बनाउँदाखेरि फाइदा हुन्छ कि भने जस्तो सोच्ने यो प्रवृत्तिको बिस्तारै बिस्तारै विकास भइरहेको र यो पार्टीको क्रान्तिकारी चरित्र बिस्तारै बिस्तारै स्खलित हुँदै गएर यो पनि अरू बुर्जुवा पार्टी जस्तै हुने दिशातिर, मैले भइसक्यो त म भन्दिनँ।
त्यो प्रचण्डले नै अब यो पार्टी विघटन गरे हुन्छ, सिद्धिसक्यो, यो काम छैन भनेका ठाउँमा हाम्रा साथीहरूले अब देशको कुरा गर्न छोडे, जनताको कुरा गर्न छोडे, खालि मन्त्रीको कुरा मात्रै गर्न थाले भनिराखेका ठाउँमा अस्तिका दिन त प्रचण्डले अर्को साँचो कुरा बोल्नुभयो, वाक्कै बोल्नुभयो साँचो कुरा प्रचण्डले। अब हामीलाई त वडा अध्यक्ष जित्न पनि गाह्रो छ। बिल्कुल ठिक कुरा भन्नुभयो उहाँले, बिल्कुल ठिक। वडा अध्यक्ष जित्न पनि गाह्रो छ, मेयर सेयर पालिका नताके हुन्छ, गइसक्यो।
दर्शकवृन्द, यो प्रकारले पछिल्ला राजनीतिक गतिविधिहरू, नेताहरूका अभिव्यक्तिहरू आइरहेका छन्। रचनात्मक, सृजनात्मक प्रतिस्पर्धा गर्ने भन्दा पनि एकअर्कालाई कसरी हुन्छ खुइल्याउने, आफूभन्दा होचो देखाउने, होच्याउने प्रकारका अभिव्यक्ति चाहिँ नेपाली राजनीतिमा यो एउटा संस्कारकै रूपमा चल्दै आएको छ। त्यसकै सन्दर्भहरू, अंशहरू, प्रसङ्गहरू हामीले प्रस्तुत गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को अङ्कमा भेटौँला। बिदा हुन्छु। नमस्कार।